ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्थ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्माननीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल चैत्र महिनाको 4 गते र आज मङ्गलबार र चैत्र कृष्ण पक्षको अष्टमी तिथि, मूल नक्षत्र व्यतिपात योग, तैतुलकरण र आनन्दादि योगमा छत्र योग रहेको छ भने धनु राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 29 घण्टे 59 पल, सूर्योदय बिहान 6 बजेर 13 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 13 मिनटमा नै हुनेछ। यो रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक र राजनीतिक पक्षहरू सबल रहेका छन्। आर्थिक आम्दानीका मार्गहरू पनि सबल तरिकाले अगाडि बढ्न सक्नेछ भने अधुरा योजनाहरू आज पुरा भएर जानेछन्। दिन शुभ पर्द रहेको छ। वृष राशि, अष्टमस्थ चन्द्रमा रहेका छन्। स्वास्थ्य बाधा, अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता र अस्थिरता जस्ती ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मिथुन राशि, पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलताको योग रहेको हुनाले दिन शुभ पर्द रहेको छ। कर्कट राशि, कर्कट राशि हुने तपाईहरूको लागि सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरू अगाडि बढ्नेछन्। मित्रजनको सहयोग पनि प्राप्त हुनेछ र बौद्धिक दक्षतामा पनि वृद्धि रहनेछ। दिन शुभ पर्द रहेको छ। सिंह राशि, विद्याबाट आर्थिक सम्पत्ति काम लाग्नेछ। विशेष गरी छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मन खुसी र सुखी रहनेछ भने राजनीतिक र सामाजिक पक्ष सबल रहेको हुनाले आर्थिक आम्दानीका मार्गहरू वृद्धि भएर जानेछन्। इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कन्या राशि, मित्रहरूको विश्वास पर्दा कार्य ओझेलमा पर्न सक्छन्। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्ती यो ग्रहले बनाइरहेको छ। इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्दा तपाईँका कार्यहरूको केही मूल्य प्राप्त रहनेछ। दिन मध्यम खालको रहेको छ। तुला राशि, पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। वाहन यान, पशु चौपाई र कृषिजन्य कामहरूबाट आर्थिक आम्दानीमा वृद्धि भएर जाने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। तुला राशि, पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। आर्थिक आम्दानीका मार्गहरू सबल रहेका छन् भने बौद्धिक दक्षतामा पनि वृद्धि भएर जानेछ र सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ। दिन शुभ पर्द देखिन्छ। वृश्चिक राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक र राजनीतिक पक्षहरू सबल रहेका छन् भने मित्रजन र कुटुम्बीहरूको सहयोग प्राप्तिका कारण तपाईँका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभ पर्द रहेको छ। धनु राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। नयाँ कामको शुभारम्भका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्द रहेको छ। मकर राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्ती ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कुम्भ राशि, कुम्भ राशि नै तपाईँहरूको लागि लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ। सामाजिक र राजनीतिक पक्ष सबल रहेको हुनाले दिन शुभ पर्द देखिन्छ। मीन राशि, राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवा पनि रहनेछ। माता पिताको आशीर्वाद प्राप्तिका कारण तपाईँले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभ पर्द रहेको छ। इतरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।